नेपाली कामदारलाई रोजगारीका लागि जापान जाने बाटो खुल्यो। दुई देशबीच कामदार आपूर्तिबारे सहकार्यको समझदारी पत्रमा हस्ताक्षर। नेपाली श्रमिकलाई जापानी सरह सेवा सुविधा दिइने। सरकारद्वारा लगानी सम्मेलनमा 31.5 खर्बका 73 परियोजनामा लगानी आह्वान गरिँदै स्वदेशी लगानीकर्ताहरू हतोत्साही भइरहेका बेला सम्मेलनको औचित्य नरहेको पूर्व उद्योग मन्त्री नविन्द्रराज जोशीको भनाई। र साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार, परिसूचकमा झण्डै 4 अंकको सुधार, 24 करोड 36 लाख रुपैयाँको शेयर किनबेच।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र जापान बीच कामदार आपूर्तिबारे सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपाली कामदारलाई रोजगारीका लागि जापान जाने बाटो खुल्ला भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा सोमबार समझदारी पत्रमा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानका राजदूत मासामिची साइगोले हस्ताक्षर गर्नुभएको हो। दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर भएसँगै अप्रिल 1 देखि 14 कार्यक्षेत्रमा नेपाली कामदार पठाउने प्रक्रिया थालनी हुनेछ। जापानले कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक इलेक्ट्रोनिक्स मेकानिक र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाई व्यवसाय, जहाज र जहाज पाटपूर्जा उद्योग एवं हवाई उद्योगमा श्रमिक लिनेछ। सोमबार भएको समझदारी अनुसार कामदार भर्ना र आपूर्तिका लागि छिट्टै सरकारी संयन्त्र खडा गरिने र त्यसमार्फत जापानी भाषा र सिप परीक्षाका आधारमा छनौट गरिनेछ। मन्त्रालयका निमित्त सचिव घिमिरेले कामदार जापान पठाउँदा लाग्ने लागत लगायतका विषय द्विपक्षीय प्राविधिक समिति मार्फत टुङ्गो लागेपछि प्रक्रिया सुरु हुने बताउनुभयो।
यो हाम्रो चाहिँ समझदारी पत्र यो अप्रिल 1 देखि लागू हुने हो। यो नेपाल र जापान सरकार दुवै देशको लागि चाहिँ नितान्त नयाँ प्रयोग हो, नयाँ अभ्यास हो। त्यो कारणले गर्दाखेरि कतिपय संयन्त्रको कुराहरू, कतिपय कार्यविधिको कुराहरू तय हुनुपर्छ र यो जुन मेमोरेन्डम अफ कोअपरेसन जुन हामीले समझदारी पत्र भन्छौँ, त्यसमा एउटा जोइन्ट कमिटीको व्यवस्था गरिएको छ। जोइन्ट कमिटीलाई विभिन्न अधिकारहरू दिएको छ। त्यसमा नीतिगत कुराहरूदेखि लिएर कार्य सञ्चालनका कुराहरू सबै जोइन्ट कमिटीलाई दिएको छ। जोइन्ट कमिटीले बैठक बसेर निर्धारण गरेपछि त्यो सुरु हुने भावनाले यो चाहिँ केही समय लाग्छ। नयाँ व्यवस्था भावनाले यो मेमोरेन्डम अफ कोअपरेसन चाहिँ इफेक्टिभ चाहिँ अप्रिल 1 देखि नै हुन्छ। तर यो कहिलेदेखि कामदार जान सुरु हुने भन्ने विषय चाहिँ हामीले ल्याङ्ग्वेज टेस्टिङ र स्किल टेस्टिङका विषयहरू लगायतका संयन्त्रहरूको व्यवस्था गरिसकेपछि सकेसम्म छिटो गर्ने उसमा छौँ हामी। त्यही हिसाबले कुरा भइरहेको छ। सकेसम्म छिटो हाम्रो जोइन्ट कमिटीको बैठक बस्छ, त्यसपछि तय हुन्छ।
जापान सरकारले गत पुस 10 गते नेपाल सहित 9 देशका विदेशी नागरिकलाई रोजगारीका लागि भित्र्याउने उद्देश्य सहित नीतिगत प्याकेजको घोषणा गरेको थियो। श्रम मन्त्री विष्टले नेपाली कामदारले त्यहाँका नागरिक सरह सेवा सुविधा पाउने सुनिश्चितता दुई देशबीचको समझदारीले गरेको स्पष्ट पार्नु भएको छ। उहाँले जापानको कानूनले जुन प्रकारको सेवा सुविधा त्यहाँका नागरिकलाई दिएको छ त्यही व्यवहार गर्न जापान तयार भएको बताउनुभयो।
नेपाली श्रमिकहरूलाई जापानको कानुनले जापानी नागरिकलाई जुन प्रकारले समान, जुन प्रकारले व्यवहार गर्दछ, जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ, यसले नेपालको श्रमिकहरूको सेवा शर्त सुविधा र हकहितलाई प्रत्याभूत गर्ने सन्दर्भमा थप आयाम थपेको छ। र मैले समग्रतामा यही विषयमा जोड दिन चाहन्छु कि चाहे जापान जाँदा नेपाली श्रमिकहरूले प्राप्त गर्ने सेवा सुविधाको सन्दर्भ होस्, चाहे जापानमा नेपाली युवाहरूले काम गर्दा प्राप्त गरेको अनुभवलाई देशभित्र भित्राएर नेपाल आउँदा नेपालको समग्र विकासमा भूमिका निर्वाह गर्ने सन्दर्भमा होस्, यो अभियानले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले नेपालको समग्र विकास र रेमिटेन्सलाई वृद्धि गर्नको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु।
जापान सरकारले पहिलो 5 वर्षमा नेपाल सहित 9 देशका 3,45,000 विदेशी कामदार कामका लागि अनुमति दिने भनेपछि पहिलो चरणमा नेपालबाट कति कामदार लाने भन्ने विषयमा कोटाको विषय टुङ्गो लाग्न बाँकी रहेको छ। सरकारले नेपाल लगानी सम्मेलनमा 31.5 खर्बका 73 परियोजनामा लगानी आह्वान गर्ने भएको छ। अर्थमन्त्री तथा लगानी बोर्डका उपाध्यक्ष डाक्टर युवराज खतिवडाको संयोजकत्वमा रहेको निर्देशक समितिको बैठकले सम्मेलनमा विदेशी लगानीकर्ता सामु निजी क्षेत्रका 23 र सरकारी क्षेत्रका 50 परियोजना सहित 73 परियोजनामा लगानी आह्वान गर्ने भएको हो। बोर्डका अनुसार प्रति डलर 110 नेपाली रुपैयाँको दरले 50 सरकारी परियोजनाको अनुमानित 26,315 मिलियन डलर अर्थात् 28 खर्ब 94 अर्ब 72 करोड 48 लाख तथा निजी क्षेत्रतर्फका 23 परियोजनाको अनुमानित लागत 2,314 मिलियन डलर अर्थात् 2 खर्ब 54 अर्ब 54 करोड रुपैयाँ अनुमान गरिएको छ। सम्मेलनमा सबैभन्दा बढी 24 आयोजना ऊर्जा पूर्वाधारतर्फ र सबैभन्दा कम 3 आयोजना शिक्षा तथा स्वास्थ्यतर्फ रहेका छन्। त्यसैगरी पर्यटनतर्फ 14, यातायाततर्फ 11, कृषितर्फ 8, सहरी विकासतर्फ 7 र उद्योगतर्फ 6 परियोजना लगानी सम्मेलनमा प्रस्तुत हुन लागेका छन्। विदेशी लगानीका लागि प्रस्तावित गरिएका आयोजनाहरूमा सबैभन्दा कम 34 अर्ब 54 करोडदेखि 3 खर्ब 69 अर्ब रुपैयाँका परियोजना रहेका छन्। सबैभन्दा कम एकीकृत कृषि पूर्वाधार परियोजना गोदावरी अत्तरियाको लागत 34 करोड 54 लाख रुपैयाँ रहेको छ भने सबैभन्दा बढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलको 3 खर्ब 69 अर्ब 27 करोड रुपैयाँ रहेको छ। सम्मेलनमा 40 देशका 650 विदेशी लगानीकर्ता सहित 1000 सहभागी हुन लागेको लगानी बोर्डले जनाएको छ। दुई दिने सम्मेलनमा ऊर्जा, कृषि, पर्यटन लगायतका 7 क्षेत्रमा विभिन्न सत्रहरू सञ्चालन हुनेछन्। नेपाली काँग्रेसका नेता एवं पूर्व उद्योग मन्त्री नविन्द्रराज जोशीले स्वदेशी लगानीकर्ताहरू हतोत्साही भइरहेका बेला लगानी सम्मेलन गर्नुको कुनै औचित्य नरहेको बताउनु भएको छ। सरकारले लगानी सम्मेलनको अन्तिम तयारी गरिरहेका बेला नेपाली काँग्रेसका नेता एवं पूर्व उद्योग मन्त्री जोशीले स्वदेशी लगानीकर्ताहरू हतोत्साही भइरहेका बेला विदेशी लगानीकर्ता उत्साही हुन नसक्ने बताउनु भएको हो। सोमबार नेपाल व्यवसायी सोसाइटीले आयोजना गरेको दोस्रो नेपाल स्टार्टअप समिटमा बोल्दै जोशीले लगानीको वातावरण सुनिश्चित बनाएर सरकारले सम्मेलन आयोजना गरेको भए प्रभावकारी हुने धारणा राख्नु भएको छ। उहाँले पछिल्लो समय शेयर बजारमा आएको गिरावट, बजारमा देखिएको तरलता अभाव, बैंकको ब्याजदर, सुरक्षा लगायतका कारणले पनि सम्मेलन फलदायी हुन नसक्ने बताउनु भएको हो।
अहिले भर्खर सेयरको भ्यालु हेर्ने हो भने लगभग एक वर्षको बिचमा 25% सेयरको भ्यालु कम भएको छ। आज स्वदेशी लगानीको स्थिति हेर्ने हो भने सुरक्षाको स्थितिले, तरलताका कारणले, ब्याजदरका कारणले आज स्वदेशी लगानीकर्ताहरू हतोत्साही भएका छन्। ब्यारोमिटर हो एउटा वैदेशिक लगानीका लागि, देशको आर्थिक स्थितिको लागि ब्यारोमिटर एउटा स्वदेशी लगानी हो। तर आज स्वदेशी लगानी हेर्ने हो भने त्यो हतोत्साहीको स्थितिमा पुगेको छ। त्यसलाई सुधार्नका लागि, त्यसलाई नीतिगत रूपमा सम्बोधन गर्नका लागि वास्तवमा गम्भीरता देखिँदैन। र अहिले त्यो वातावरण बनाएर देशमा सुरक्षित वातावरण एउटा चाहिँ तपाईँको जुन किसिमको समस्यासम्म छ त्यसलाई वातावरण बनाएर यो इन्भेस्टमेन्ट समिट गरेको भए अझ राम्रोसँग यो इन्भेस्टमेन्ट समिट हुन सक्थ्यो, लगानी आउन सक्थ्यो। स्वदेशी लगानीकर्ता नै हतोत्साही भएको अवस्थामा वैदेशिक लगानीकर्तालाई हामीले उत्साहित गर्नको लागि सहज स्थिति रहँदैन।
नेपाली काँग्रेसका नेता जोशी तत्कालीन उद्योग मन्त्री हुँदा लगानी सम्मेलन गर्नुभएको थियो। सन् 2017मा भएको सम्मेलनमा निकै उत्साहका साथ स्वदेशी तथा विदेशी लगानीकर्ताले करिब 14 खर्ब रुपैयाँ बराबरको लगानीको प्रतिबद्धता जनाएका थिए। सरकारले अपेक्षा गरेको भन्दा 14 गुणा धेरै लगानीको प्रतिबद्धता आए पनि कुनै काम भने हुन सकेको छैन।
साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.87 अङ्कले बढेर 1138.67 अङ्कमा पुगेको हो। आइतबार बजार 5.78 अङ्कले घटेको थियो। नेप्सेका अनुसार कुल 169 कम्पनीका 9,29,000 किता शेयर 24 करोड 26 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबार भएका 10 उपसमूहमध्ये 4 उपसमूहको शेयर भने घटेको छ भने 6वटा उपसमूहको शेयर बढेको छ। जलविद्युत समूहको परिसूचक 1.71, वित्त समूहको परिसूचक 2.14, उत्पादनमूलक समूहको परिसूचक 23.79 र अन्य समूहको परिसूचक 3.97 अङ्कले घटेको छ। त्यस्तै ब्याङ्किङ समूहको परिसूचक 4.73, होटल समूहको परिसूचक 8.54, विकास ब्याङ्क समूहको परिसूचक 10.25, निर्जीवन बीमा समूहको परिसूचक 42.75, लघुवित्त समूहको परिसूचक 5.78 र जीवन बीमा समूहको परिसूचक 50.3 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपाली कामदारलाई रोजगारीका लागि जापान जाने बाटो खुल्यो। दुई देशबीच कामदार आपूर्तिबारे सहकार्यको समझदारी पत्रमा हस्ताक्षर। नेपाली श्रमिकलाई जापानी सरह सेवासुविधा दिइने। सरकारद्वारा लगानी सम्मेलनमा 31.5 खर्बका 73 परियोजनामा लगानी आह्वान गरिँदै स्वदेशी लगानीकर्ताहरू हतोत्साही भइरहेका बेला सम्मेलनको औचित्य नरहेको पूर्व उद्योग मन्त्री नविन्द्रराज जोशीको भनाई। र साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार, परिसूचकमा झण्डै 4 अङ्कको सुधार, 24 करोड 36 लाख रुपैयाँको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।